अध्यात्म सन्दर्भ संवादको विषय रहेको छ मनुष्यको शरीरमा पञ्चतत्व असन्तुलनका कारण हुने अस्वस्थता तथा बिमारीहरू कस्ता हुन्छन्। हरिओम, धन्यवाद। अत्यन्तै सान्दर्भिक सवाल छ यो, किनकि हिजो आज बिमारीको अत्यन्तै ठुलो महामारी बढिरहेको छ र अधिकांश मनुष्यहरूलाई बिमारी के कारणले हुन्छ भन्नेसम्म पनि राम्ररी जानकारी छैन। खासमा हाम्रो सनातन आयुर्वेद तथा सनातन योग चिकित्सा, आयुर्वेद चिकित्साका अनुसार मनुष्यको शरीरमा बिमारी आउने कारणहरू, हाम्रो शरीर पञ्चतत्वले बनेको हो। पञ्चतत्व बिग्रियो भने, पञ्चतत्व असन्तुलन भयो भने तथा गडबड भयो भने बिमारीहरू आउँछन्। यसको समाधान गर्न पञ्चतत्वमै हामीले प्राथमिकता दिनुपर्छ। बाहिरका अरू उपायले रोकथाम मात्र हुन्छ, पञ्चतत्वले चाहिँ स्थायी रोकथाम हुन्छ अथवा रोगलाई शरीरबाटै निकालेर सधैँको लागि स्वस्थ तथा आरोग्य बनाइदिन्छ। आरोग्य भनेको रोग नहुनुको अवस्था मात्रै होइन, हाम्रा सातैवटा शरीरहरू स्वस्फूर्त रूपमा स्वस्थ हुनु, सक्रिय हुनु, शुद्ध हुनु आरोग्य हो। हामी यसको अन्तर्विषयभित्र अझै प्रवेश गरौँ। सनातन अध्यात्म विज्ञान र आधुनिक भौतिक विज्ञान दुवैको मतअनुसार ब्रह्माण्डमा जम्मा दुईवटा शक्तिहरू रहेका छन्, प्रकृति तथा पदार्थ, पदार्थलाई म्याटर भनिन्छ, पुरुष तथा ऊर्जा, ऊर्जालाई एनर्जी भनिन्छ। अङ्ग्रेजीमा यी दुईटालाई ऊर्जा र म्याटर भनिन्छ, नेपालीमा तथा संस्कृतमा यसलाई पुरुष र प्रकृति भनिन्छ अथवा शिव र शक्ति पनि भनिन्छ अध्यात्मको भाषामा। यी दुई तत्त्व अथवा यी दुई शक्ति अन्तर्गत पाँच प्रकारका दृश्य तथा अदृश्य तत्त्वहरू, इलिमेन्ट्सहरू रहेका छन्, जसलाई हामी पञ्चतत्व तथा पञ्चमहाभूत भन्छौँ। पञ्चमहाभूतमा क्रमशः माथिदेखि तल जाने क्रममा पहिलो आकाश तत्त्व हो, दोस्रो वायु तत्त्व, तेस्रो अग्नि तत्त्व, चौथो जल तत्त्व र पाँचौँ पृथ्वी तत्त्व। अथवा माथिबाट तलबाट माथि जाने क्रममा पहिलो पृथ्वी, दोस्रो जल, तेस्रो अग्नि, चौथो वायु, पाँचौँ आकाश पनि गर्न सकिन्छ। यो आफूले आरोह अवरोह जसरी गरे पनि गर्न सकिन्छ। यिनै पाँच तत्त्वहरूको सम्मिश्रणबाट सबै प्राणी, वनस्पति तथा पदार्थहरूको स्थूल शरीर, प्रकृति तथा म्याटर बडी र सूक्ष्म शरीर तथा पुरुष, आत्मा, चेतना अर्थात् इनर्जी बडी जे पनि भन्न सक्छौँ, यस प्रकारले निर्मित भएको हुन्छ। पञ्चतत्व अर्थात् पञ्चमहाभूतसँग मनुष्यको स्थूल र सूक्ष्म शरीर दुवै शरीरको सिधा सम्बन्ध रहेकोले शरीरमा यी तत्त्वहरूको आवश्यक मात्रा सन्तुलनमा छ भने मनुष्यको स्वास्थ्य र शरीरका सबै आयामहरू स्वस्थ तथा सक्रिय रहन्छन्। तर यदि शरीरमा पञ्चतत्वको आवश्यक मात्रा सन्तुलनमा छैन भने मनुष्यको स्वास्थ्य र शरीरका सबै आयामहरू अस्वस्थ तथा निष्क्रिय अथवा कमजोर हुन्छन् र यसको परिणामस्वरूप विभिन्न प्रकारका शारीरिक, मानसिक, प्राणिक, भावनात्मक, बौद्धिक, आत्मिक अर्थात् चेतनात्मक अवस्थासँग सम्बन्धित अस्वस्थता तथा समस्याहरू अथवा बिमारीहरू देखिन्छन्। मनुष्यको शरीरमा, मनमा, भावनामा, बुद्धिमा, चेतनामा यस प्रकारको समस्या देखिन्छ। मनुष्यको शरीरमा पञ्चतत्वहरूको असन्तुलन हुँदा अधिकांश अवस्थाहरूमा प्राय कमी हुने तत्त्व तथा तत्त्वको निष्क्रियता रहने गरेको पाइएको छ। पञ्चतत्वहरू एक आपसमा मिलेर शरीरमा काम गर्ने हुनाले एउटा मात्र तत्त्व असन्तुलित भयो भने त्यसले बाँकी चारवटा तत्त्वहरू लगायत शरीरका अन्य क्रिया तथा प्रणालीहरूलाई पनि प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा असन्तुलित गर्दछ र त्यसका परिणामहरू नकारात्मक रूपमा, रोगका रूपमा, अस्वस्थताका रूपमा देखा पर्दछन् लक्षणहरूसहित। कुन तत्त्वको आवश्यक मात्रा असन्तुलित अर्थात् कम सक्रिय तथा बढी सक्रिय भएको अवस्थामा कस्ता प्रकारका अस्वस्थताहरू देखा पर्दछन् भन्ने बारेमा संक्षिप्त जानकारी यस प्रकार रहेको छ। यसबाट पनि हामीले आफ्नो बिमारी पत्ता लगाउने र बिमारी समाधानको उपाय गर्न सक्छौँ र यस सन्दर्भमा अझै गुगल, युट्युबहरूमा अथवा सम्बन्धित संस्थाहरूमा खोज तलास गरेर हामीले यसबारे अझै जानकारी लिएर आफ्नो स्वास्थ्यलाई, परिवारको स्वास्थ्यलाई, समाजको स्वास्थ्यलाई राम्रो गर्न तथा मद्दत गर्न सक्छौँ। आकाश तत्त्वको असन्तुलनबाट हुने अस्वस्थताहरू संक्षिप्तमा निम्नानुसार रहेका छन्।
आकाश तत्त्व अर्थात् शून्यता तथा खालीपन सबै तत्त्वहरूको मूल स्रोत हो। सबै तत्त्वहरू आकाश तत्त्वको आधारमा एक अर्काको सम्मिश्रणबाट निर्मित भएका हुन्छन्। सबैभन्दा पहिला आकाश तत्त्वको उत्पत्ति भएको हो। क्रमशः आकाश तत्त्वबाट निश्रित भएर वायु तत्त्वको निर्माण भएको हो। वायु तत्त्वबाट निश्रित भएर अग्नि तत्त्वको निर्माण भएको हो। अग्नि तत्त्वबाट निश्रित भएर जल तत्त्वको र जल तत्त्वबाट निश्रित भएर पृथ्वी तत्त्वको उत्पत्ति भएको तथा निर्माण भएको हो। यसकारण सबै तत्त्वहरूमा सबै तत्त्वहरूको मूल स्रोत आकाश तत्त्व र निर्माणका कारक तत्त्वहरूको अंश थोरै थोरै मात्र भए पनि रहेकै हुन्छ। मनुष्यको समग्र स्वास्थ्य र शरीरका आयामहरूमा यी पाँचै प्रकारका तत्त्वहरूले एक अर्कोसँग मिलेर काम गर्दछन् र शरीरको प्रकृति वात, कफ, पित्त अनुसारको लक्षण देखाउँछन्, स्वस्थता तथा अस्वस्थताका अवस्थाहरू देखाउँछन्। आकाश तत्त्व बढी सक्रिय हुँदा हुने अस्वस्थताहरू संक्षिप्तमा। शरीरमा आकाश तत्त्व बढेको अवस्थामा अथवा असन्तुलित रूपमा बढेको अवस्थामा पाँच ज्ञानेन्द्रियहरूमा सुन्ने, बोल्ने, सुँघ्ने, स्वाद दिने तथा स्पर्शको अनुभव गर्ने क्षमतामा कमी आउँछ। व्यक्ति बिस्तारै लाटो, बहिरो, अल्भेस्रो, गन्ध थाहा नपाउने, खानाको स्वाद थाहा नपाउने, रङहरू नचिन्ने, आफ्नो वरिपरि भइरहेका गतिविधिहरू थाहा नपाउने राम्ररी, यस्तो प्रकारको होस नभएको अपाङ्ग जस्तो हुन्छ। शरीरमा कफ जम्मा हुन्छ, गलामा थाइरोइड तथा प्याराथाइरोइड ग्रन्थीको क्रियामा गडबडी आउँछ र थाइरोइड हर्मोन असन्तुलित हुन्छ, बढी हुन्छ अथवा कम हुन्छ, असन्तुलित हुन्छ। बोली भकभकाउने, शब्द फड्कालेर उच्चारण गर्न नसक्ने, अरूले सुन्ने गरी आवाज बाहिर ननिस्किने तथा चिच्याउन नसक्ने, ठुलो स्वरमा बोलाउन कसैलाई नसक्ने हुन्छ। अरूले बोलेको कुरा सुन्न र बुझ्न नसक्ने तथा मेसो नपाउने, बोलेको आवाज सुन्ने तर आवाजमा के बोलियो त्यसको अर्थ के हो, भाव के हो मेसो पाउँदैन। आफूलाई अरू समक्ष प्रस्तुत गर्ने र आफ्ना कुरा अरू समक्ष प्रस्तुत गरेर बुझाउने संवाद क्षमतामा कमी हुन्छ। सानो बच्चाको बोली ढिलो फुट्छ, कान दुख्ने, अमलपित्त हुने, बार बार ज्वरो आइरहने आदि अस्वस्थता तथा समस्याहरू हुन्छन् यदि आकाश तत्त्व चाहिने भन्दा बढी नकारात्मक किसिमले सक्रिय भयो भने। आकाश तत्त्व कम सक्रिय हुँदा हुने अस्वस्थताहरू निम्न प्रकारका रहेका हुन्छन्। आकाश तत्त्वले वायु तत्त्वसँग मिलेर शिरको क्षेत्रमा काम गर्ने हुनाले आकाश तत्त्वको कमीले मस्तिष्क तथा चेहरा सम्बन्धी अस्वस्थता आउँछ। कमजोर स्मरण शक्ति, कमजोर दृष्टि, टाउको दुख्ने, पिनास हुने समस्या हुन्छ। आकाश तत्त्वले वायु तत्त्वसँग मिलेर हाड जोर्नीमा काम गर्ने हुनाले वात रोग, जोर्नीको दुखाइ तथा हड्डी कमजोर हुने, हड्डी पातलो हुने, छिट्टै भाँचिने समस्या हुन्छ। हड्डीमा क्याल्सियमको कमी हुन्छ। आकाश तत्त्वले अग्नि तत्त्वसँग मिलेर मुटुको क्षेत्रमा काम गर्ने हुनाले मुटुसँग सम्बन्धित रक्तचाप, रक्त सञ्चार, मुटुको धड्कन आदि अस्वस्थताहरू र यही कारणले हृदयघात जस्ता शरीर दुख्ने, रक्त सञ्चार राम्ररी नबहने, रक्तचापहरू तलमाथि भइरहने समस्या हुन्छ। त्यस्तै आकाश तत्त्वले जल तत्त्वसँग मिलेर पेटको क्षेत्रमा काम गर्ने हुनाले पेटसँग सम्बन्धित मन्दाग्नि अथवा कमजोर जठराग्नि अर्थात् ग्यास्ट्रिक ग्ल्यान्ड, भोक नलाग्ने, अरुचि हुने, खाना नमिठो हुने, अपच हुने, कब्जियत हुने जस्ता अस्वस्थताहरू पेट क्षेत्रका देखिन्छन्। आकाश तत्त्वले पृथ्वी तत्त्वसँग मिलेर नितम्ब अथवा हिप क्षेत्रमा स्वास्थ्यको काम गर्ने हुनाले हिप क्षेत्रसँग सम्बन्धित मृगौला, पिसाब, पाठेघर अथवा तल्लो पेट, प्रजनन अङ्गहरू, प्रजनन प्रक्रियाहरूमा अस्वस्थता तथा समस्या बिमारीहरू देखिन्छन्। त्यस्तै आकाश तत्त्वको मूल स्वभाव गति हो। बिना गति शरीरका कुनै पनि क्रिया, प्रक्रिया तथा प्रणालीहरू सुचारू तथा सक्रिय हुन सक्दैनन्। रक्त सञ्चार, मुटुको धड्कन, श्वास प्रश्वासको आयाम, पाचन, पोषण, निष्कासन जस्ता शरीरका अत्यन्तै महत्त्वपूर्ण गतिका कार्यहरू आकाश तत्त्वको अवस्था सन्तुलित भएमा मात्र स्वस्थ र सक्रिय हुन सक्दछन्। योग चिकित्सा विज्ञान र आयुर्वेद चिकित्सा विज्ञानका अनुसार आकाश तत्त्व सन्तुलित भएको मनुष्यको शरीर लचिलो हुन्छ र शरीरको लचकता नै स्वास्थ्यको मूल आधार हो। यदि शरीर लचिलो छैन भने त्यो शरीरमा अनेक प्रकारका बिमारीहरू हुन सक्छन्।
यी चिकित्सा विज्ञानका अनुसार भनिएको छ कि मनुष्यको शरीरमा लाग्ने 99% शारीरिक तथा मानसिक अथवा भावनात्मक, बौद्धिक, चेतनात्मक अस्वस्थता तथा बिमारीहरू आकाश तत्त्वको असन्तुलित अवस्थाबाट आउने गर्दछन्। किनकि आकाश तत्त्वबाटै अरू तत्त्वहरू निर्माण भएका हुन्छन् र आकाश तत्त्वकै सहयोगमा शरीरमा अरू तत्त्वहरूले पनि आआफ्नो काम गर्ने हुनाले आकाश तत्त्व असन्तुलित भयो भने 100% भनिन्छ, तर 1% जहिले पनि शङ्काको घेरामा राखिन्छ, सुविधाको घेरामा। 99% रोग नै आकाश तत्त्वको गडबडीले भएको हो, किनकि आकाश तत्त्व गडबडी हुने बित्तिकै अरू तत्त्वहरू पनि गडबडी हुन्छन्। वायु तत्त्वको असन्तुलनताबाट हुने अस्वस्थताहरू के कस्ता हुन्छन्? आकाश तत्त्वपछि दोस्रो नम्बरमा वायु तत्त्व हुन्छ। छाती क्षेत्रमा वायु तत्त्व बढी सक्रिय हुँदा हुने अस्वस्थताहरू संक्षिप्तमा जानौँ। शरीरमा वायु तत्त्वको अधिकताले ग्यास बन्ने प्रक्रिया तीव्र हुन्छ र ग्यासजनित अस्वस्थताहरू देखिन्छन्। शरीरमा ग्यास बढ्यो भने सबैभन्दा पहिला शरीरका खाली स्थान, हाड जोर्नीका, हाडका जोर्नीहरू, पेट, नसा, मांसपेशीहरूमा ग्यास भरिन्छ तथा हावा भरिन्छ र यी अङ्गहरूमा दुखाइको अनुभव हुन्छ। दुखाइ धेरै भएको अवस्थामा सुन्निने तथा फुल्ने, चिलाउने, इन्फेक्सन हुने अस्वस्थताहरू देखिन्छन् र निकै मुस्किल पनि हुन्छ यो अवस्था। खास गरिकन यो अवस्था जाडो मौसममा बढी हुने गर्छ, जसलाई युरिक एसिड पनि भनिन्छ। अनेक छन् युरिक एसिडका थुप्रै भेराइटीहरू छ अथवा थुप्रै विविधताहरू छन्। यसले शरीरलाई दुःख दिन्छ। शरीरमा हावाको तालमेल मिलेन, गति मिलेन भने एकदमै धेरै प्रकारका अस्वस्थता तथा रोगहरू देखिन्छन्। हावा मतलब वायु तत्त्व गडबड भयो भने। यस्तो अवस्थामा पेट क्षेत्रको खुकुलोपन, रक्त सञ्चारको प्रवाह, जोर्नीहरूको खुकुलोपन तथा मांसपेशीको लचकतामा बाधा हुने हुनाले यससँग सम्बन्धित अरू प्रकारका अस्वस्थताहरू पनि थपिँदै जान्छन् शरीरमा, मनमा, भावनामा, चेतनामा। हाडका जोर्नीहरूमा वायु तथा ग्यास भरिँदा जोर्नीहरूको सन्तुलन बिग्रिने हुनाले कम्मरमा दुखाइ हुने, साइटिका हुने तथा कम्मरदेखि तलको भाग दुखाइ, सर्भाइकल अथवा गर्दनको दुखाइ, पोलियो हुने, मांसपेशी जकडन हुने, फ्रोजन हुने मांसपेशीहरू, हात नचल्ने, गोडा नचल्ने, पलेटी कसेर बस्दा छिट्टै निदाउने, एकदमै निदाएपछि खोल्नै नसकिने त्यस्तो खालको, मुटुमा पनि दुखाइ हुने, हार्ट एट्याक हुने अथवा हृदयघात हुने सम्भावना, प्यारालाइसिस तथा पक्षघात हुने जस्ता अस्वस्थताहरूको सम्भावना बढेर जान्छ यदि शरीरमा वायु तत्त्वको सक्रियता नकारात्मक किसिमले बढेर गयो भने। वायु तत्त्व कम सक्रिय हुँदा हुने अस्वस्थताहरू संक्षिप्तमा जानौँ। शरीरमा वायु तत्त्वको कमी तथा कम सक्रियता हुँदा छाती तथा श्वास प्रश्वाससँग सम्बन्धित दम, श्वास प्रश्वास छोटो हुने, श्वासभित्र तान्न कठिन हुने तथा फोक्सो भरिने गरी श्वासभित्र नजाने, निसासिने जस्तो अवस्था हुने, शरीरमा अक्सिजनको कमी हुने, प्राण ऊर्जाको कमी हुने, रक्तचाप उच्चनीच भइरहने र रगतमा विकार आउने हुन्छ। रगतका भित्रका चिजबिजहरू, रुद्राणु अथवा प्लाज्मा अथवा प्लेटलेटहरू बिग्रिने, हेमोग्लोबिन बिग्रिने हुन्छ। रिङ्गटा लाग्ने, जठराग्नि मन्द हुने कारण पेट सफा नहुने र पेटका अनेक अस्वस्थताहरू हुन्छन्। सफा नहुने हुँदा अपच अथवा कब्जियतले खास गरिकन पेट फोहोर हुन्छ। पेट फोहोर हुने भनेको आन्द्रा फोहोर हो। आन्द्रामा फोहोर भइसकेपछि नै कतिपय रोगहरू उत्पन्न हुन्छन्। मुटुका समस्या तथा हृदयघातको अवस्था पनि आउन सक्छ। स्नायुतन्त्र तथा स्नायु प्रणालीमा असन्तुलन आउने हुनाले स्मरण शक्ति कमजोर हुने, बिर्सिने, अनियन्त्रित विचारहरू आइरहने, बेचैन हुने, चञ्चलता हुने, धैर्य हुन नसक्ने, मानसिक तनाव हुने, विषाद हुने, अवसाद जस्ता मानसिक तथा भावनात्मक अस्वस्थताहरू धेरै प्रकारका आइपर्छन् यदि वायु तत्त्व कम सक्रिय भएको अवस्था छ भने। तसर्थ हामीले वायु तत्त्व, आकाश तत्त्व, सबै पञ्चतत्त्वहरूलाई सक्रिय राख्ने, सन्तुलित राख्ने, स्वस्थ राख्ने उपाय गर्नुपर्छ र यो राख्न सकिन्छ। हामीले आफूले जाँगर लगाउनुपर्छ, यसबारे ज्ञान लिनुपर्छ। कहाँ ज्ञान लिन सकिन्छ त्यो ठाउँमा गएर मेहनत गर्नुपर्छ। बिना मेहनत, बिना साधना त जीवनमा केही पनि आउँदैन। अग्नितत्त्वको असन्तुलनबाट हुने अस्वस्थताहरू संक्षिप्तमा। अग्नितत्त्व बढी सक्रिय हुँदा हुने अस्वस्थताहरू निम्न रहेका छन्। शरीरमा अग्नितत्त्वको सक्रियता बढी हुँदा, नकारात्मक किसिमले बढी हुँदा त्वचा अर्थात् छाला सम्बन्धी एक्जिमा, सोराइसिस अर्थात् घाउ, खटिरा, दाद, चिलाउने, दाग धब्बा हुने, पिम्पलहरू आउने, तेल स्किनमा तेल हुने, ब्ल्याक हेडहरू हुने, नाकमा कालो बस्ने, चेहरामा पोतोहरू बस्ने, रगत जम्ने, निलो हुने, कालो हुने, छ्याक्के हुने जस्ता समस्याहरू हुन्छन्। छालासँग सम्बन्धित धेरै प्रकारका समस्याहरू अग्नि तत्त्वको नकारात्मक किसिमले बढी सक्रियता भएको अवस्थालाई मानिन्छ। सबै प्रकारका अस्वस्थताहरू हुन्छन्। पेटको तापक्रम बढ्ने हुनाले पेट फुल्ने, पोल्ने तथा अटसपटस हुने, छाती पोल्ने, मुखमा अमिलो पानी आउने अस्वस्थता हुन्छ। शरीरमा गर्मीको महसुस हुन्छ, छिटो छिटो ज्वरो आइराख्ने हुन्छ, हप्ता एक वर्षमा 2-3 पटक जस्तो। उच्च रक्तचाप हुने हुन्छ, क्रोधी, बेचैनी, एकदम प्रतिक्रियात्मक, बोलेर छिट्टो बोलेर जवाफ दिइहाल्ने, नसोचिकन बोल्ने, मानसिक रूपमा वैचारिक रूपमा चाहिँ त्यस्तो हुन्छ। अधैर्य हुन्छ, मानसिक तनावमा बसिरहन्छ जति बेर पनि। यस्ता अस्वस्थताहरूले उसलाई दुःख दिन्छ यदि अग्नितत्व नकारात्मक किसिमले बढी भएको अवस्था छ भने। अग्नितत्व कम सक्रिय हुँदा हुने अस्वस्थताहरू निम्न रहेका छन्। शरीरमा अग्नितत्वको कमी हुँदा तथा शरीर ठन्डा भइरहने, कमी हुँदा तथा अग्नि मन्द हुँदा भनौँ, शरीर ठन्डा भइरहने, हात गोडा छाला नतात्ने, शरीरमा पसिना नआउने, कहिल्यै पनि ठन्डी बढी लागिराख्ने, ठन्डीसँग सम्बन्धित रुगा, खोकी, पिनास, कफ, दम, ब्रोङ्काइटिस, निमोनिया भइराख्ने, ऊर्जाको कमी हुने, शरीरमा ऊर्जाको कमीका कारण आलस्य, थकान भइराख्ने, जाँगर जोस नआउने, केही कुरामा पनि शरीरको जाँगर जोस पनि नआउने, मानसिक बीच वैचारिक जाँगर जोस पनि नआउने, मन्दाग्नि हुने अर्थात् पेट तथा जठराग्निको सुस्तता हुने, अपच हुने, खानेकुरा पचाउन नसक्ने, समयमै भोक नलाग्ने, तिर्खा नलाग्ने, खान मन नलाग्ने त्यस्तो हुन्छ। ग्यास्ट्रिक बढ्ने हुन्छ, अपच हुन्छ, भोक नलाग्ने, कब्जियत हुने, पेट र शरीरमा फोहोर जम्ने, अपचका कारण आम बन्छ, आम नै फोहोर हो र त्यो आम नै सबै रोगको जननी हो भनिन्छ आयुर्वेद चिकित्सामा। त्यस्तै न्यून रक्तचाप हुने, रगतमा विकार आउने, इन्सुलिन हर्मोनमा गडबडी आउने र डायबिटिज अथवा मधुमेह हुने, शरीरमा मोटोपन तथा बोसो जम्ने, रक्तचाप न्यून हुने, शरीरमा रगतको कमी हुने तथा रगतका अन्य प्रकारका बिमारीहरू पनि हुने, पहेँलो रोग अथवा जन्डिस लाग्ने सम्भावना बढी हुन्छ। ग्रन्थि रसमा अर्थात् हर्मोनहरूमा गडबड हुने, भिटामिन डीको कमी हुने, नेत्रज्योति कमजोर हुने, आलस्य, तनाव, इच्छा शक्तिमा कमी, मनोबल, आत्मविश्वास, जोस, जाँगर, उत्साह, उत्प्रेरणामा कमी हुने जस्ता समस्याहरू देखिन्छन्। र खास गरी अग्नि तत्त्वको गडबडी भयो भने मनुष्यको जीवन नै एक प्रकारले एकदमै सुस्त हुने, असफल जस्तो हुने, केही कुरामा मन नलाग्ने, कसैले पनि मान्यता नदिने, यो मान्छे यस्तै हो टाइपको, काम नलाग्ने टाइपको त्यस्तो हुने भन्ने अर्थ लागिन्छ। तत्त्वहरू सबै इम्पोर्टेन्ट छन्, सबै महत्त्वपूर्ण छन्, तर कस्ता मान्छेको लागि, कस्तो अवस्थाको लागि कुन तत्त्वको बढी भूमिका हुन्छ भन्ने कुरो चाहिँ विशेष हुन्छ। जलतत्त्वको असन्तुलनबाट हुने अस्वस्थताहरू संक्षेपमा। जलतत्त्व बढी सक्रिय हुँदा हुने अस्वस्थताहरू निम्न रहेका छन्। शरीरमा जलतत्त्वको सक्रियता नकारात्मक किसिमले बढ्यो अथवा शरीरमा जलतत्त्वको मात्रा बढी भयो भने शरीरका अङ्गहरू खास गरी फोक्सो, पेट, मस्तिष्क, घुँडा, हात, गोडामा पानी भरिन्छ तथा जम्छ। शरीर तथा निश्चित अङ्गहरू सुन्निन्छन्, नाक र आँखाबाट पानी बगिरहन्छ, शरीर भारी र असहज हुन्छ, मोटो देखिन्छ, जाडोको अनुभूति भइरहन्छ, पानी धेरै पिउन सक्दैन, पानी पिउने बित्तिकै झन् समस्या हुन्छ, सर्दी तथा ठन्डी लागिरहने समस्या हुन्छ र यससँग सम्बन्धित अनेक प्रकारका रोगहरू देखिन्छन्, नाम जानेका नजानेका, अब त्यो व्यक्ति अनुसार, ठाउँ अनुसार, परिस्थिति अनुसार, उमेर अनुसार, व्यक्तिको जीवनशैली अनुसार विभिन्न प्रकारका रोगहरू देखिन्छन्। रोग हजारौँ हजार किसिमका छन्, तीमध्ये कुनै रोगहरू देखिन्छन्। त्यस्तै जलतत्व कम सक्रिय हुँदा हुने अस्वस्थताहरू निम्नानुसार रहेका छन्। शरीरमा जलतत्वको कमी हुँदा मस्तिष्कमा सुस्तता आउँछ, किनकि हाम्रो मस्तिष्कमा 85% पानी हुन्छ। पानी शरीरमा कम भयो भने मस्तिष्कलाई काम गर्ने क्षमता अथवा शक्ति आउँदैन, त्यस कारणले मस्तिष्क सुस्त हुन्छ। यो पहिलो कारण हो। डिहाइड्रेसन हुन्छ शरीरभरि अथवा जल अल्पता हुन्छ। त्वचामा सुक्खापन तथा फुस्रो छाला हुन्छ, छालामा दाग धब्बा डन्डीफोर आउँछ, चेहरामा चाउरी देखिन्छ चाँडै, ओठ फुट्ने, आँखा फुट्ने, आँखा, नाक, कान मुख गला सुक्खा हुने, हत्केला पैताला फुट्ने, थुक बाक्लो हुने, र्याल पर्याप्त नबग्ने हुन्छ र मुखमा खाएको खानेकुरा नभिज्ने, निल्न नसक्ने, पानीले निल्नुपर्ने जस्ता समस्या हुन्छन् जल तत्त्व कमी भयो भने। छाला छिप्पिएको तथा उमेरभन्दा पाको जस्तो देखिने हुन्छ अथवा बुढो देखिन्छ उमेरभन्दा। कपाल सुक्खा हुने, खस्रो हुने, चाँडै फुल्ने, शरीरका द्रव्यहरूमा असन्तुलन आउँछ। एन्जाइम्स तथा हर्मोनहरू ग्रन्थीबाट निस्किने शरीरका लागि अत्यावश्यक रसहरू एन्जाइम्स र हर्मोनहरू हुन्। यिनीहरूको उत्सर्जनमा तथा उत्पादनमा असन्तुलन हुन्छ। प्रजनन शक्तिमा कमी तथा यौन दुर्बलता, यौनका रोगहरू हुन्छन् धेरै प्रकारका, महिला र पुरुष दुवैमा। मृगौला, मूत्रथैली, पित्तथैलीमा पत्थरी बन्ने, पिसाब नअडिने, पाठेघर तथा ओभरीमा सिस्ट पलाउने आदि धेरै प्रकारका अस्वस्थताहरू देखिन्छन् शरीरमा पानीको कमी भयो भने। यसकारण बार बार डाक्टरहरूले, वैद्यहरूले भन्नुहुन्छ पानीलाई शरीरमा एकदम मिलाएर पिउनुपर्छ, खाना अघि पछि मिलाएर, बिहान साँझ मिलाएर, कम्तीमा उमेर, आफ्नो तौल, आफ्नो प्राकृतिक वातावरण सबै कुराहरू मिलाएर 3 देखि 5 लिटर पानी पिउनुपर्छ भनिन्छ। मिलाएर हेरेर एकैपल्ट पानी पिउने पनि होइन, मिलाई मिलाई 1 घन्टा 2 घन्टामा एक गिलास पानी पिउनु सुरक्षित मानिन्छ प्राय चिकित्सक क्षेत्रहरूमा। पृथ्वी तत्त्वको असन्तुलनबाट हुने अस्वस्थताहरू संक्षिप्तमा। पृथ्वी तत्त्व बढी सक्रिय हुँदा हुने अस्वस्थताहरू निम्न प्रकार रहेका छन्। शरीरमा पृथ्वी तत्त्व बढी सक्रिय हुँदा, नकारात्मक किसिमले बढी सक्रियता हुँदा शरीरमा बोसो जम्ने र मोटोपन अत्यधिक बढ्ने र शरीर भद्दा हुने हुन्छ। अति खुकुलो तथा फस्के मांसपेशी हुन्छ। शरीरमा बलको कमी हुन्छ, शरीर मात्रै ठुलो देखिन्छ, मोटो घाटो देखिन्छ तर कमजोर हुन्छ मांसपेशीहरू र आलस्यता छाउँछ। मोटोपनसँग सम्बन्धित कोलेस्ट्रोल, टिजी अथवा रगतका नसाका समस्याहरू, आर्टरी भेनका समस्याहरू, मधुमेह, इन्सुलिन जस्ता हर्मोनहरूको समस्याहरू, दीर्घ अस्वस्थताका लक्षणहरू देखिन्छन्। मनमा चञ्चलता, बेचैनी, अस्थिरता आउने र मानसिक तनाव बढेसँगै विषाद, अवसाद अथवा डिप्रेसन, विक्षिप्तताका समस्याहरू बढ्दै जान्छ र जीवन शारीरिक तथा मानसिक दुवै किसिमले कष्टकर हुँदै जान्छ। खास गरिकन पृथ्वी तत्त्व हामीले अन्नमय कोष पनि भनिन्छ, आहार तत्त्वसँग सम्बन्धित छ। हामीले कस्ता प्रकारका चिजहरू हाम्रो शरीरमा ग्रहण गर्छौँ आहारको रूपमा, तरल ठोस दुवै, स्वस्थ खालका कि अस्वस्थ खालका कि, खाद्य कि अखाद्य कि, केमिकलवाला कि प्रशोधितवाला कि अथवा शुद्धवाला कि, कस्तो चिजहरू ग्रहण गर्छौँ, त्यसले हाम्रो शरीरको पृथ्वी तत्त्वसँग सम्बन्धित बिमारीहरू अथवा अस्वस्थताहरूलाई बढाउने कि घटाउने कि स्वस्थ राख्ने कि भन्ने प्रमुख भूमिका खेल्छ। हामीले यसकारण आहार तत्त्व, आहार चिकित्सा पनि भनिन्छ, आहार कस्तो ग्रहण गर्ने भन्ने कुरामा आहार विज्ञानमा एकदमै धेरै ज्ञान हासिल गर्नुपर्छ। आयुर्वेद साहित्यले, आयुर्वेद चिकित्साले एकदमै राम्रो ज्ञान दिन्छ। आहार विज्ञानै छ, एउटा विषय नै रहेको छ। त्यो अन्तर्गत रहेर हामीले कस्ता आहार खाने, कतिखेर खाने, विरोधी आहार कुन कुन हुन्, एउटा चिज खाँदा अर्को चिज खान नहुने भन्ने त्यो सबै मिलाएर खायौँ भने हामीलाई पृथ्वी तत्त्व सम्बन्धी समस्या कम हुन्छ अथवा हटेर जान्छ सबै। त्यस्तै पृथ्वी तत्त्व कम सक्रिय हुँदा हुने मानसिक अस्वस्थताहरू निम्न प्रकार रहेका छन्। पृथ्वी तत्त्व कम सक्रिय हुँदा शरीरमा पोषण, भिटामिन तथा खनिज पदार्थहरूको कमी हुन्छ, शारीरिक बलमा कमी तथा कमजोरीपन आउँछ, रोगको प्रतिरक्षा प्रणाली कमजोर हुन्छ, शरीरको प्रतिरक्षा प्रणाली रोगसँग लड्ने क्षमता कमजोर हुन्छ, शरीर अति दुब्लो, रक्त अल्पता, हेमोग्लोबिनमा कमी आउँछ, हड्डी तथा मांसपेशीहरू कमजोर हुन्छन्, आलस्यता तथा थकानको अनुभव भइरहन्छ, मांसपेशी तथा पुरै शरीरमा दुखाइको अनुभव हुन्छ, हर्नियाको समस्या हुन्छ, बालबालिकाहरूको शारीरिक विकासमा अवरोध हुन्छ, उमेर अनुसार बढ्नुपर्ने अङ्गहरू बढ्दैनन्, मांसपेशी बढ्दैन अथवा उचाइ बढ्दैन, बुद्धि बढ्दैन, विचार बढ्दैन, परिपक्वता बढ्दैन बच्चाहरूमा। अङ्गहरूको सामान्य वृद्धि विकासमा अवरोध हुन्छ, त्यसकारण बाउन्ने हुने हुन्छ। एकदम कोही कोही मान्छेहरू होचो देखिन्छ, कोही कोही एकदम चाहिने भन्दा बढी अग्लो देखिन्छ। यो हाम्रो पृथ्वी तत्त्व बिग्रियो भने यस्तो अवस्था आउँछ र अरू तत्त्वहरूको पनि सबैको सम्मिश्रण हुन्छ, तर विशेष गरिकन पृथ्वी तत्त्वले हाम्रो शरीरको वृद्धि कम र बढीमा भूमिका गर्दछ, किनकि खाएको पोषणबाटै बढ्ने हो हामी।
खाएको पोषण मिलेन अथवा पोषण सन्तुलित भएन, खाएको रस अथवा हाम्रो मेटाबोलिक सिस्टम अथवा हाम्रो अष्टधातुको प्रक्रिया मिलेन भने शरीर जसरी विकास हुनुपर्ने हो सन्तुलित रूपमा हुँदैन। कि होचो हुन्छ मान्छे, कि चाहिने भन्दा बढी अग्लो हुन्छ, कि नचाहिने गरी मोटो हुन्छ, कि हड्डीहरू पोलियो जस्तो लागेका अष्टावक्रा अस्वस्थ शरीर एकदम नराम्रो देखिने, भद्दा देखिने, यता चुच्चो उता चुच्चो निस्केको, डल्ला डल्ली निस्केको जस्तो देखिन्छ। शरीरको विकास राम्ररी हुँदैन समग्रमा। त्यस्तै शरीरको अस्वाभाविक आकार तथा पुड्कोपन हुन्छ भनिन्छ। पुड्कोपन भने बाउन्नेपन नै भयो। कपाल झर्ने, फुल्ने, नङ फुल्ने, नङमा लाइनहरू आउने, भाँचिने तथा नङको सतह उबडखाबड हुने हुन्छ। शरीरको रोग प्रतिरोधात्मक क्षमता क्षीण हुन्छ। बाहिरबाट लागेका रोगहरूसँग लड्न सक्दैन। बाहिरका सरुवा रोगहरूको प्रकोपले उसलाई सताउँछ र त्यही बिमारीको कारण अरू खालका बिमारीहरू पनि देखिन्छ, अरू तत्त्वहरू पनि गडबड हुन्छन्। यो एकदमै अन्तर्सम्बन्धित हुन्छ। सबै कुराहरू एकले अर्कोलाई, एकले अर्कोलाई, एकले अर्कोलाई प्रभाव पारेको हुन्छ। प्रत्यक्ष अप्रत्यक्ष रूपमा हामीले थाहा पाएका हुँदैनौँ, तर तत्त्व जम्मा पाँचवटा तत्त्व छन्। यही तत्त्वले एउटाको कारणले अर्को, अर्को कारणले अर्को समस्या हुन्छ। समाधान गरिएन भने झन् बढ्दै जान्छ। शरीरमा पञ्चतत्त्व सन्तुलन गर्ने सबैभन्दा प्रभावकारी उपाय व्यवस्थित जीवनशैली तथा तीनवटा र आहार, विहार, विचारमा सन्तुलनता र तीनवटा स सत्सङ्ग, साधना, सेवामा सन्तुलनता ल्याउनु सबैभन्दा राम्रो उपाय हो। मनुष्यको तीनवटा रमा र तीनवटा समा सन्तुलनता ल्याउनलाई अनि सबैभन्दा राम्रो ज्ञान लिने ठाउँ गुरुकुल तथा योगपीठहरू, सद्गुरुहरूको प्रवचनहरू, अहिले त युट्युब गुगलमा पनि थुप्रै पाइन्छ। अहिले यस्ता संस्थाहरू पनि धेरै छन्। त्यहाँ गएर हामीले यस प्रकारका ज्ञानहरू लिन सक्छौँ अथवा आफैले खोजेर पढ्न सक्छौँ, आफूभन्दा जान्ने मान्छेसँग सहयोग लिन सक्छौँ। आयुर्वेदिक अस्पतालहरू अथवा क्लिनिकहरूमा पनि हामीले सल्लाह सुझाव लिन सक्छौँ। तत्त्व सन्तुलन गर्न हामीले चाह्यौँ भने असजिलो अथवा अप्ठ्यारो असम्भव छैन। तर हामी कतिपय व्यक्तिहरूलाई तत्त्वको असन्तुलनताको कारणले हाम्रो शारीरिक शरीर, मानसिक शरीर, प्राणिक शरीर, भावनात्मक, बौद्धिक, चेतनात्मक शरीरमा असर गरिरहेको छ भन्ने जानकारी नै छैन। यो चेतना फैलाउनु एकदम जरुरी छ। ज्ञान लिनेले पनि रुचि देखाउनुपर्छ, दिनेहरूले पनि जानेकाहरूले आफूले सिकाउनुपर्छ। सेवा नै धर्म हो। हाम्रो सनातन अध्यात्म, सनातन धर्मको मूल मर्म नै यही हो। परोपकार पुण्याय पापाय परपीडनम। अरूलाई सुख दिनु, खुसी बनाउनु, स्वस्थता प्रदान गर्नु परोपकार हो, धर्म हो। त्यसको विपरीत अधर्म तथा पाप हो। महर्षि वेदव्यासको यो अमूल्य वाणीसँगै हामी यो पाठलाई यहीँ समाप्त गर्छौँ। हरिओम, धन्यवाद, शिवोहम। अर्को भागमा हाम्रो ग्रन्थीको विज्ञानको श्रृङ्खला रहनेछ। त्यहाँ फेरि हामी ज्ञान विज्ञानका कुराहरू गर्नेछौँ।